दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु सञ्चिता श्रेष्ठ। आगामी नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपतीय निर्वाचनको घनीभूत प्रचार प्रसार चलिरहँदा विश्वको ध्यान पनि त्यसैले खिचिरहेको छ। चुनावी प्रचारकै बीच आफूले निर्वाचन जित्ने टेस्लाका सीईओ इलन मस्कलाई मन्त्री परिषदमा ठाउँ दिने अमेरिकाका पूर्व राष्ट्रपति तथा आगामी राष्ट्रपति निर्वाचनका उम्मेद्वार डोनाल्ड ट्रम्पले घोषणा गरेका छन्। आफूले दोस्रो कार्यकाल जितेमा मस्कलाई मन्त्री परिषदमा ठाउँ वा आफ्नो प्रशासनका लागि सल्लाहकारको भूमिका दिइने ट्रम्पको योजना रहेकोमा नयाँ विद्युतीय कारलाई दिँदै आएको $7,500 को कर कर्जा भने खारेज गरिने बताइएको छ। यसले टेस्लाको व्यवसायलाई प्रभावित बनाउने विश्लेषण गरिएको छ। अर्कातिर भने ट्रम्पको चुनाव प्रचार प्रसार अभियान ह्याक गर्नुको पछाडि इरानको हात रहेको अमेरिकी गुप्तचर अधिकारीहरूले दावी सहित खुलासा गरेका छन्। इरानले अमेरिकी चुनावमा लोकतान्त्रिक संस्थाहरूमा कलह बढाउने र विश्वास कम गर्न हस्तक्षेप गर्ने निर्णय गरेको अमेरिकी गुप्तचर एजेन्सी एफबीआई र अन्य अनुसन्धान एजेन्सीहरूद्वारा विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनाव प्रचार प्रसार अभियान ह्याक गर्नुको पछाडि इरानको हात रहेको खुलासा अमेरिकी गुप्तचर अधिकारीहरूले दावी सहित गरेका छन्। अमेरिकी गुप्तचर एजेन्सी एफबीआई र अन्य अनुसन्धान एजेन्सीहरूले यसबारेमा बयान जारी गरेका छन्। इरानले अमेरिकी चुनावमा लोकतान्त्रिक संस्थाहरूमा कलह बढाउने र विश्वास कम गर्न हस्तक्षेप गर्ने निर्णय गरेको थियो, विज्ञप्तिमा भनिएको छ। इरानले सामाजिक इन्जिनियरिङ र अन्य प्रयासको माध्यमबाट दुवै राजनीतिक दलको राष्ट्रपति अभियानको साथमा यस्तो गर्ने प्रयास गरेको विज्ञप्तिमा भनिएको छ। आफ्नो आन्तरिक संचार ह्याक गर्नु पछाडि इरानी ह्याकरहरूको हात रहेको हालै मात्र ट्रम्पको चुनावी अभियानले पनि बताएको थियो। तर ट्रम्पको चुनावी अभियानले यो दावीलाई इरानी अधिकारीहरूले अस्वीकार गरेका थिए। एफबीआई र अन्य संघीय निकायहरूले संयुक्त विज्ञप्ति निकाल्दै इरानले अमेरिकी चुनावमा हस्तक्षेप गर्ने निर्णय लिएर वैमनस्य उत्पन्न गराउन र लोकतान्त्रिक संस्थाहरूप्रतिको विश्वासलाई अवमूल्यन गर्न खोजेको बताइएको छ। ट्रम्पको अभियानले आफ्नो आन्तरिक सन्देशहरूलाई इरानले ह्याक गरेको आरोप 1.5 साता अघि मात्रै लगाएको थियो, तर इरानी अधिकारीहरूले भने त्यसलाई अस्वीकार गर्दै आएका छन्। उक्त अनुसन्धानबारे जानकार स्रोतहरूले बीबीसीको अमेरिकी साझेदार सीबीएस न्यूजलाई बताए अनुसार इरानी ह्याकरहरूले डेमोक्रेटिक दलकी प्रत्याशी कमला ह्यारिसको अभियानलाई पनि निशाना बनाएको आशंका गरिएको छ। गुप्तचरहरूको समुदाय विश्वस्त छ कि इरानीहरूले भित्रसम्म सामाजिक इन्जिनियरिङ र अन्य प्रयासबाट दुवै राजनीतिक दलको चुनावी अभियानसम्म प्रत्यक्ष पहुँच भएका व्यक्तिसम्म पुग्ने प्रयास गरेका छन्। यस्ता गतिविधि जसमा चोरी र भण्डाफोर गर्नुपर्छन् तिनको उद्देश्य अमेरिकी चुनावलाई प्रभावित तुल्याउनु हो, एक विज्ञप्तिमा अमेरिकी गुप्तचर अधिकारीहरूले भनेका छन्। ट्रम्प अभियानलाई सक्कली जस्तो देखिने र क्लिक गर्न भरोसा दिलाउने प्रकारको फिसिङ इमेल आएको विवरणहरूमा जनाइएको छ। ह्यारिसको अभियानले अघिल्लो हप्ता र आफूमाथि पनि त्यस्तो फिसिङ आक्रमण भएको तर त्यो विफल भएको जनाएको थियो। सोमबार त्यसरी वक्तव्य दिने निकायहरूमध्ये एफबीआई, राष्ट्रिय गुप्तचर निकायको निर्देशकको कार्यालय, साइबर सुरक्षा र पूर्वाधार सुरक्षा एजेन्सीले यस्तो रणनीति नयाँ नभएको र विगतका चुनावमा रुस तथा इरानले यस्तै उपायहरूको प्रयोग गरेको जनाएका छन्। तर अहिलेसम्म कुन वा के कस्ता सूचना चोरिए भन्ने प्रष्ट भइसकेको छैन। सार्वजनिक रूपमा उपलब्ध जानकारीहरू मात्रै ह्याकरले प्राप्त गरेको ट्रम्पले जनाएका छन्। The New York Times, Politico र the Washington पोस्टले ती गोप्य सूचनाहरू ट्रम्पको चुनावी अभियानभित्र उनका उपराष्ट्रपतिका उम्मेद्वार जेडी भान्सलाई छनौट गर्ने बारे भएको जनाएका छन्, तर उनीहरूले हालसम्म विस्तृतमा जानकारी प्रस्तुत गरिसकेका छैनन्। ह्यारिसको अभियानले अघिल्लो हप्ता आफूमाथि पनि त्यस्तो फिसिङ आक्रमण भएको जनाएको थियो। यही बीच अर्कातर्फ भने बाइडेनले आफ्नो विदाईको भाषण दिन नचाहेका खबरहरू बाहिरिरहेका बेला सोमबार बाइडेनले विदाई भाषण दिएका थिए। स्टेजमा आएपछि निकै भावुक बनेका बाइडेनले सबैभन्दा पहिले आफ्नी छोरी एस्ले बाइडेनलाई अंगालो हालेका थिए। आफ्नो पुरै भाषणमा आफ्नो हरेक काममा उपराष्ट्रपति कमला ह्यारिसको नाम जोडेर उनले भाषणका क्रममा पनि पटक पटक ह्यारिसको प्रशंसा गरे। उपस्थित भीडलाई धन्यवाद दिँदै उनले भनेका थिए, अमेरिका, म तिमीलाई माया गर्छु। त्यसपछि उनले भीडलाई के तपाईहरू कमला ह्यारिस र टिम वाल्जलाई चुन्न तयार हुनुहुन्छ भनेर पनि सोधेका थिए। यसै क्रममा आफ्ना उपलब्धिहरू समेत सुनाएका बाइडेनले ट्रम्पलाई भने लोकतन्त्रका लागि खतरा भन्दै भाषणका क्रममा सन् 2021 को जनवरी 6 मा क्यापिटल हिलमा भएको हिंसाको पनि उल्लेख गरेका छन्। उनले भनेका थिए, अमेरिकामा राजनीतिक हिंसाको कुनै ठाउँ छैन। ट्रम्पले हारे भने रक्तपात हुन्छ भनेर खाएको कसमलाई उद्धृत गर्दै बाइडेनले क्यापिटल हिलमा भएको जस्तै हिंसाको खतरा अझै रहेको बताएका हुन्। ट्रम्पको चुनाव प्रचार प्रसार अभियान ह्याकिङमा इरानको हात रहेको खबर बाहिरी रहेको बेलामा इरानले चुनावको परिणामलाई प्रभावित तुल्याउन चाहेको र उसका राष्ट्रिय सुरक्षा चासोमा पर्न सक्ने उल्लेखनीय प्रभावलाई उसले ध्यान दिइरहेको अमेरिकी अधिकारीहरूको भनाइ छ। अमेरिकी गुप्तचर निकायहरूले चुनावी समयमा आफूहरूले इरानको गतिविधि थप आक्रामक बन्दै गएको देखिरहेको भनेकाले संदिग्ध इरानी ह्याकरहरूलाई लिएर चिन्ताहरू पनि बढ्दै गएको छ। व्हाइट हाउसको दौडबाट अघिल्लो महिना राष्ट्रपति बाइडेनले आफूलाई अलग गर्नु अघि इरानी ह्याकरहरूले उनी र ट्रम्प दुवैको अभियानलाई निशाना बनाएको गुगलले जनाएको छ भने हालै केही दिन अघि मात्रै माइक्रोसफ्टले इरानसँग सम्बन्धित समूहबाट प्रभाव पार्ने खालका उल्लेखनीय गतिविधिहरू सुरु भएको आफूले देखेको जनाएको थियो। तपाईले भने ट्रम्पको चुनाव प्रचार प्रसार अभियान ह्याकिङमा इरानको हात रहेको तथा ट्रम्पले मस्कलाई मन्त्री बनाउने अनि बाइडेनको अन्तिम विदाई भाषणलाई कसरी नियालिरहनु भएको छ, आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।